मेरो धान त यसपालि 14 मुरी भएको, अब यति भयो। हजुर, त्यो बिचको बिरुवा, ऊ त्यो तलको पिछे बिरुवादेखि
त्यो
त्यो चाहिँ फेरि अर्कैजनाको हो नि त।
नाम टिपेपछि भइहाल्यो जसको भएको।
गोपाल भाइको
नाम टिपेको चाहिँ।
कसरी माथि त्यो रोडले गएर लग्यो होला, माथि रोड नहुने भए त।
अनि धेरै खानालाई जोगी भयो, जोगी भयो भोलिपल्ट भोगेर भने जस्तो 6-7 वर्ष सानी मुसा पनि नकुद्ने भयो।
माथिबाट पनि त सकियो नि होला।
रुखको टुप्पामा छ कोइलाको रोड।
हजुर।
ठुलो।
खुला हो, त्यति खुला, त्यति खुला थियो, अहिले सत्यनाशै भएको।
अब जे छ यति नै डन।
चाहिँ यो रोडले गर्दाखेरि यस्तो क्षति हुन गयो र हामीलाई त धेरै नि कोही अब खेतहरू यस्तो बनाइदियो, घर बस्न पनि धेरै डरमर्दो बनाइदियो।
डरमर्दो भइजाने।
अनि बाटो पनि चाहिने, अब बाटो तर अति नै ठुलो बाटो बनाउँदाखेरि यस्तो क्षति भएको हो होइन। पहिला 6-7 वर्षसम्म सानै बाटो पनि बसै हिँडिरहेको थियो, अहिले मुसा पनि पुरा जम गएर कुद्ने भइरहेको छ। यस्तो खोल्चा र खोल्ची अब ठुलो बाटो बनाउँदाखेरि गाडी त छोडिदियो, मुसा पनि हिँड्ने बाटो छैन त माथि यस्तो बनाइदिएको छ हजुर। अनि।